समुन्नत र समृद्ध समाज निर्माणको लागि हरेक तह र तब्कामा नागरिकको समान पहुँच र सहभागिता अनि त्यसको लागि हाम्रो निरन्तरको खबरदारी। नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम सहभागितामा। म कल्पना भण्डारी। यति बेला देश भीषण बाढी पहिरोको चपेटामा परिरहेको छ। अविरल वर्षाले मुलुकका कैयौँ भाग डुबानमा परेको छ भने बाढी र पहिरोमा परेर अहिलेसम्म 60 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन्। हजारौं हेक्टरमा लगाइएको धान बाली नष्ट भएको छ। खेतीयोग्य जमिन बाढीले कटान गरिरहेको छ। पहिरोको पीडा उत्तिकै छ। बाढीका कारण हजारौं मानिस घरबार विहीन भएका छन्। प्रभावित परिवार यति बेला गाँस, बास र कपासको पर्खाइमा छन्। करिब 1.5 वर्ष अघि भूकम्पमा घरबार विहीन भएकाहरू पनि अहिलेको मध्य बर्खाको समयमा झनै बिजोगमा छन्। लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा हामी काठमाडौँमा भूकम्पले क्षति पुर्याएका घरमा जोखिम मोलेर बस्न बाध्य सर्वसाधारण र समसामयिक विषयवस्तुमा गरिएको कुराकानी प्रस्तुत गर्छौं। काठमाडौँ जिल्लामा विनाशकारी भूकम्पका कारण 1200 भन्दा बढीले ज्यान गुमाउनु पर्यो भने 8000 भन्दा बढी घाइते भए। भूकम्पका कारण 44,000 बढी निजी घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। 55,000 भन्दा बढी घरमा आंशिक क्षति पुगेको छ। पुरातात्विक महत्त्वका संरचनाका साथै सरकारी तथा सार्वजनिक विद्यालयका भवनमा पनि ठूलै क्षति भएको छ। भूकम्पबाट निम्तिएको क्षतिबाट अस्तव्यस्त बनेको काठमाडौँ जिल्लाको जनजीवन सामान्य बन्दै गए पनि पुनर्निर्माण कार्यले गति लिन नसक्दा भूकम्पले क्षति पुर्याएको घरमै जोखिम मोलेर राजधानीवासी बस्न बाध्य छन्। यस्तै विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा अवस्थित अधिकांश घर टेकाको भरमा उभिएका छन्। जुन घरहरू 2072 साल वैशाख 12 गतेको शक्तिशाली भूकम्पका कारण क्षति भएका थिए। क्षति पुगेका घर टेकाको भरमा अडेका कारण यहाँका बासिन्दा आजभोलि यो क्षेत्रलाई टेकमान्डो भन्न थालेका छन्।
टेकै टेका छ, जहाँसुकै टेकै टेका छ। त्यही भएर पहिला पहिला क्याटमान्डु भन्थ्यो, अहिले टेकमान्डु भन्दाखेरि चिनिन्छ कि जस्तो लाग्यो। अब टेकै टेकाको सहर भएको भएर।
भूकम्पले क्षति पुर्याएको काठमाडौँको ठमेल, असन, इन्द्रचोक, नरदेवी, प्याफल लगायतका स्थानका पुराना भवन टेकाको भरमै ठडिएका छन्। भूकम्पको झट्काले कतिपय घर ढल्किएका, चर्किएका, भाँसिएका र कतिपय आधा भाग खसेको अवस्थामा छन्। यस्ता संरचना व्यस्त सडक र गल्ली गल्लीमा छन्। टेकाकै कारण आवतजावतमा समेत समस्या छ। सामान्य काठ वा फलामको टेकामा अडेका यस्ता संरचना कुनै पनि बेला भत्किन सक्ने भएकाले सर्वसाधारण त्रासको वातावरणमा बस्न बाध्य छन्।
हामीले त अब खतरा त धेरै खतरा छ यहाँ, अब के गर्ने, अब त्यो खतरै मोलेर भए पनि हिँड्नुपर्छ। सबभन्दा सर्टकट बाटो यो हाम्रो 23 वडा भरिकै सबभन्दा सर्टकट बाटो यही हो। सबै प्रायः जसो व्यक्तिहरू अब जात्रा पर्व जुन जे जति आउँछ सबै यही बाटोबाटै हिँड्नुपर्छ। एउटा घर त यहाँनिर उयो यो साइनबोर्ड लगाएको छ, यो के खाजा घर भन्ने, यसको सँगैको घर झनै भत्किने लाग्छ। त्यो कुनै बेला त्यो पानी पर्ने बेला भत्किन सक्छ। भूकम्प त गइसक्यो होइन, अब भूकम्प भन्दा नि अब यहाँ बर्सातमा यहाँ धेरै घर भत्किनेवाला छ। त्यसको चाहिँ भूकम्प भन्दा नि बढी चाहिँ अब यसको चाहिँ डर लाग्दो छ हामीलाई त।
खास गरी काठमाडौँका यी क्षेत्र आर्थिक तथा सांस्कृतिक पक्षले महत्त्वपूर्ण मानिन्छन्। त्यसैले यी क्षेत्रमा भिडभाड भइरहन्छ। भूकम्पले क्षति पुर्याएका यस्ता संरचनाका कारण यी क्षेत्रमा किनमेल वा अन्य कार्यले आउने सर्वसाधारणले समेत जोखिम उठाइरहेका छन्।
यो गल्लीमा घुम्दा साह्रै नै डर लाग्दैछ होइन, जोखिममा छ है। सबै घरहरू सबै भत्किरहेको छ होइन, भत्किरहेको अवस्थामा पनि छ है। त्यही हो, हिँड्न डर लाग्छ।
तर पनि साथीहरूसँग हिँडिन्छ। भूकम्प आइरहेको छ होइन, भूकम्प आउला भन्ने त झन् डर त भइहाल्छ। अझसम्म पनि हल्लाइरहेको छ होइन, डर त भइहाल्छ नि, डर त छ, तर पनि साथीहरूसँग घुम्न आएको।
नाजुकै छ। एउटा कस्तो भने मैले जुनसुकै ठाउँमा जाँदाखेरि अझ पनि डर छ, किनभने त्यो कुन ठाउँमा अहिले टेको लागेको छ, त्यो एउटा यसो हेर्दा टेको लागिरहेछ, यहाँ पनि हामीले देखिरहेको छौँ, यहाँ टेको लागिरहेको जस्तो देखिरहेको हुन्छ, तर त्यहाँबाट पनि झर्ला झर्ला जस्तो माथि हेर्दै हिँड्नुपर्ने अवस्था छ। किनभने हाम्रो यो काठमाडौँको यस्तो एउटा कस्तो भने धार्मिक स्थल ठाउँ हो यो काष्ठमण्डपतिर गल्ली गल्ली छ होइन। अनि त्यो ठाउँमा चाहिँ हामीले हेर्दाखेरि हामी हिँड्न डर छ क्या अहिले जुनसुकै ठाउँमा पनि। अब पानीको अवस्था त्यही हो, परिरहेको हुन्छ। अब किनभने घरमा नबस्ने घरबेटीहरूले पनि नहेरिराख्ने अवस्था छ।
फेरि पनि भूकम्पको सामान्य झट्का आयो भने पनि यस्ता संरचना ढल्ने निश्चित छ। तर भूकम्प गएको लामो समय भइसक्दा पनि धरापमा परेका यस्ता संरचना हटाउन प्रभावकारी काम हुन सकेको छैन।
खै अब त्यो त नेपाल सरकारको दिने जुन अब आर्थिक सहयोग हो, त्यो पाउने बित्तिकै अब भत्काउने पनि विचार गर्छन् होला धेरैले। त्यही आर्थिक सङ्कटले गरेर नै अब नभत्काइकन बसिरह्यो अब।
अहिले पनि काठमाडौँका कतिपय स्थानमा भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाका भग्नावशेष व्यवस्थापन गरिएको छैन। चर्किएका घरमा टेका लगाइएको छ अनि टेकाले अडाइएका जोखिमयुक्त घरमा जोखिम मोलेर स्थानीयवासी बसिरहेका छन्। भन्छन्, जोखिमयुक्त घरमा बस्नुको विकल्प छैन।
जुन अवस्था अब गम्भीर छ, जसको घर अस्तव्यस्तै छ, तर उनीहरूको आफ्नो आयस्ता अलिकति भएको मान्छेहरूले कोठा लिएर बस्छन्। अब त्यो पनि गर्न नसक्ने कमाइ धमाइ छैन त अब के गर्नु त? अब जे गर्ने मर्ने छ, बाहिर बस्यो भने मर्नु छ, त्यही घरमा मरौँ नि त, अब यही घरमा जन्मेँ यही घरमा मर्छु भन्नेहरू पनि छन् होइन। त्यस्तो अवस्थाको मान्छेहरू धेरै छन्। सबैसँग सम्पत्ति आयस्ताहरू पहिलादेखि भएको हुन्छ भन्ने केही ग्यारेन्टी छैन। हेर्नुहोस्, कति कति कुराहरू त्यसमै ऊ हुन्छन्, कोही पढाइ हुँदैनन् होइन। अब आमा बाउ हुन्छ, छोराहरू हुन्छ, छोराहरू भएकाहरू हुन्छन्, अब छुट्टै बस्न जान्छन्, आमाहरू बाउहरू बुढाबुढी हुन्छन्, के गर्ने अब हाम्रो घर यही घरमा मरेँ, यही घरमा बाँचेको थिएँ, अब यही घरमा मर्छु भनेर पनि बस्नेहरू धेरै देखाएको छौँ हामीले।
घरमा त अब उतापट्टि सबै भर्केछ, उता चोकबाट देख्छ भर्केछ, अनि यता मात्रै टेका लगाएर बसिरह्यो नि। अब डराएर भए पनि के बालमा बस्नलाई कमाइ छैन, के गर्ने नि। अनि सबैजना कोही आफन्त कहाँ बस्न गए, हामी चाहिँ नि यहीँ बसिरह्यो नि। अब मर्यो जहिले मऱ्यो नि मर्नै पर्छ एक दिन भनेर बसिरह्यो नि।
आर्थिक अभावमा अधिकांश भूकम्प प्रभावितले क्षति भएको घरमा टेका लगाएर बस्नुको पीडा सुनाइरहँदा केहीले भने ऋण धन गरेरै घर निर्माणको सुरुवात गरेका छन्।
पुरै मतलब भनौँ न बस्नै नहुने गरेर चर्काएको छ होइन। अब चर्कायो भने पुरै घरै उता मतलब भनौँ न उता गएको छ होइन। अनि अब इन्जिनियर, अब नगरपालिकाको इन्जिनियरले मतलब जस्तै सर्वे आउँदाखेरि उनीहरूले के भने दाइ तपाईँ बस्नु हुँदैन यो घरमा भने, एउटा घर भएको अर्को त छैन मेरो होइन। त्यसपछि अब के भने होइन, त्यसपछि मैले के गरेँ अब जसरी यसैमा 2-4 महिना स्ट्रगल गरेँ होइन। त्यसपछि अब बनाउनुतिर अहिले म लागेको छु। तर सरकारले हामीलाई चाहिँ केही पनि दिएको छैन। जुन अब आएको छ मतलब तपाईँको 15,000 मतलब एकचोटि 10,000 जस्ता किन्छु किन्ने भनेर आएको छ, मतलब न्यानो लुगाको लागि भने मैले त्यो पनि लिएको छैन। तर एउटा कुरा के छ भने भएको 2-4 पैसा जोडेको त्योबाट मैले मतलब के भने एक तला भए पनि दुई तला भए पनि बनाएर बस्छु, मेरो परिवारलाई मतलब बसाउने त्यसमा म गएछु।
सरकारले भूकम्पबाट क्षति पुगेका घर पुनर्निर्माण गर्दा अनुदान सहयोग दिने घोषणा गरे तापनि त्यस्तो सहयोग पाउने छाँटकाँट नदेखेपछि ऋण काटेरै घर पुनर्निर्माण कार्य सुरु गर्ने क्रम बढेको हो।
कति मैले टेन्सन भोगिरहेको छ मैले थाहा छ, यो मेरो कि परिवारले थाहा छ होइन। अब कति ठाउँमा मैले लोन माग्न गएँ, कसैले दिएको छैन। अब आफ्नै मतलब नातेदारले ल म तिमीलाई यति पैसा दिन्छु, ल यति ल तिमी गर भनेर त्यही बलबुटीमा म अहिले मलाई अगाडि मलाई बढिरहेको, कुरा मात्रै अगाडि बढिरहेको छ, तर पाएको कसैले पनि छैन, पाएको कसैले पनि छैन, खालि कुरा मात्रै। जस्तै अस्ति मतलब प्रधानमन्त्रीज्यू ओलीज्यूले मतलब प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, पहिला किस्ता 50,000 1.5 लाख दिने अनि त्यसपछि 50,000 दिने, त्यो पनि होइन। मतलब यहाँ केही पनि भएको छैन, खालि मतलब कुरा मात्रै भइरहेछ।
भूकम्पबाट बढी प्रभावित 11 जिल्लामा पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भर्खरै मात्र काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा भूकम्प प्रभावितको लगत सङ्कलन कार्य सुरु गरेको छ। लगत सङ्कलनपछि मात्रै पुनर्निर्माणको काम सुरु हुने भएकाले उपत्यकाका भूकम्प प्रभावितले आफ्नो क्षति भएको घर पुनर्निर्माण गर्न अझै समय लाग्ने देखिन्छ। पुनर्निर्माणको काम अब पनि ढिलाइ हुँदै जाने हो भने धराप बनेका यस्ता भौतिक संरचना कुनै पनि बेला भत्केर ठूलो जनधनको क्षति पुर्याउन सक्छ। त्यसैले धराप बनेका यस्ता भौतिक संरचनाको व्यवस्थापन कार्य तत्काल सुरु गर्न आवश्यक छ।
नेपालमा 2028 सालमा जारी भएको शिक्षा ऐन भर्खरै संशोधनसहित नयाँ ऐनको रूपमा आएको छ। संशोधित ऐन यति बेला चर्चाको विषय बनिरहेको छ। खास गरी विद्यार्थी, अभिभावक, शिक्षक र शैक्षिक संस्था सञ्चालकहरूबीच संशोधित ऐनले शिक्षा क्षेत्रमा विद्यमान समस्या समाधान गर्न सक्ला कि नसक्ला भन्ने जिज्ञासालाई बढाएको छ। यथार्थमा हाम्रो शिक्षा पद्धतिलाई नयाँ ऐनले कस्तो प्रभाव पार्छ? शिक्षा क्षेत्रसँग जोडिएका यस्तै विषयवस्तुमा केन्द्रित रही नेपाल राष्ट्रिय अभिभावक सङ्घका केन्द्रीय उपाध्यक्ष तथा काठमाडौँ जिल्लाका अध्यक्ष कोष बहादुर जीसीसँग गरिएको कुराकानी कार्यक्रमको अबको खण्डमा हामी प्रस्तुत गर्छौँ। 2028 सालपछि अहिले जुन शिक्षा ऐन संशोधन भएर आएको छ, मैले सुरुमा शिक्षा ऐनकै विषयमा केन्द्रित रहेर यहाँलाई प्रश्न सोधेँ। शिक्षा ऐनप्रति चाहिँ यो नेपाल राष्ट्रिय अभिभावक सङ्घको दृष्टिकोण चाहिँ के छ यसमा?
शिक्षा ऐन चाहिँ अहिलेको युग सापेक्ष अपरिहार्य चाहिँ एउटा विषय बनेको थियो। किनभने लामो समयसम्म शिक्षा ऐन संशोधन नहुँदाखेरि कतिपय शैक्षिक गतिविधिहरूलाई निरन्तर रूपमा अघि लान गाह्रो भइरहेको थियो र कतिपय कुराहरू धेरै पछि अवस्थामा, पछौटे अवस्थामा रहेका अवस्था थिए र त्यसले कतिपय कामलाई काम गर्न असजिलो अप्ठ्यारो परिरहेको थियो। जस्तै यो शिक्षकहरूको सवालमा भयो, त्यस्तै गरी अब शिक्षकहरूको के अरे वृत्ति विकासको सवालमा भयो, शिक्षकहरू स्थायी गर्ने प्रक्रियाको सवालमा भयो, दरबन्दी मिलान गर्ने सवालमा भयो र त्यस्तै गरी अरू अभिभावकका हकहितका सवालमा भयो। यी धेरै कुराहरूमा शिक्षा ऐन संशोधन नहुँदाखेरि चाहिँ बाधक बनेको थियो। र अहिलेको शिक्षा ऐन जुन संशोधन भएको छ, यो आठौँ संशोधन, यसले चाहिँ कतिपय कुराहरूलाई सम्बोधन गरिदिएको छ र ती शिक्षकको सवालमा पनि एउटा प्याकेज ल्यायो, त्यसले पनि एउटा नयाँ खालको परिवेश सिर्जना गर्ने भयो। त्यसै गरी अभिभावकको सम्बन्धमा पनि अभिभावकको प्रतिनिधित्व कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा पनि अन्यल थियो, त्यसलाई पनि अलिकति सम्बोधन गरेको छ अहिले। जस्तै एउटा यहाँलाई इक्जाम्पलको रूपमा भनौँ, जस्तै अभिभावकहरूबाट विभिन्न ठाउँमा प्रतिनिधित्व गर्ने सवालमा चाहिँ पहिलेको शिक्षा ऐन चाहिँ 2028 चाहिँ मौन थियो, त्यसले सीमित कुरा मात्र राखिरहेको थियो। तर अहिलेको ऐनले चाहिँ के गरिरहेको छ भन्दाखेरि अभिभावकहरूको पनि ठाउँ ठाउँमा प्रतिनिधित्व गर्ने व्यवस्था, जस्तै राष्ट्रिय भनौँ यहाँलाई इक्जाम्पलको लागि राष्ट्रिय शिक्षा परिषदमा यसको प्रतिनिधित्व गर्ने व्यवस्था छ। त्यसै गरी जिल्ला शिक्षा परिषदमा पनि यसको प्रतिनिधित्व गर्ने व्यवस्था गरिँदैछ। र त्यस्तै गरी अब विभिन्न खालको यो के अरे पिटिएदेखि लगायत विद्यालय व्यवस्थापन समितिहरूमा पनि यसलाई सम्बोधन गर्ने एउटा चाहिँ व्यवस्था यसले गरेको छ।
भनेको समग्रमा शिक्षा ऐन चाहिँ सकारात्मक छ।
समग्रमा यो सकारात्मक रूपमै लिनुपर्छ यसलाई चाहिँ।
तर यसको विपक्षमा पनि धारणाहरू चाहिँ आइरहेका छन्, जस्तो यो गुठी अथवा सहकारी मात्रैबाट मात्रै शिक्षण संस्था चलाउन पाउने भनेर जुन भनिएको छ, यसको विषयमा चाहिँ नकारात्मक टिप्पणी पनि भइरहेका छन्।
अब यसको बारेमा पनि दुई खालको मत छ। एउटा मत चाहिँ यहाँले भने जस्तै छ, नकारात्मक खालको छ एउटा मत चाहिँ। शिक्षा अहिलेको आठौँ संशोधनले शिक्षामा अलि नियोजन गर्यो भन्ने खालको मत छ। नियोजन यस मानेमा गर्यो, कमसेकम एउटा गुठीमा विद्यालयहरू सञ्चालन भइरहेको अवस्थामा चाहिँ त्यो प्रक्रियालाई निरन्तर रूपमा अघि लानु पर्थ्यो। किनभने विद्यालय जसरी अहिले चलिरहेका छन्, अरू विद्यालय जुन गुठीमा के अरे उसमा के अरे कम्पनीमा छन्, त्यो कम्पनीको जुन किसिमको प्रावधान छ त्यसलाई चाहिँ निरन्तर रूपमा अघि लानु पर्थ्यो। कम्पनीमा गइसकेपछि अरूले पनि त्यो व्यवसाय गर्न पाउनुपर्छ। अहिलेको जुन मौजुदा शिक्षक विद्यालय सञ्चालकहरूले मात्र नगरी अब नयाँ पिँढीले पनि त्यो खालको सुविधा पाउनुपर्छ भन्ने एक थरीको मत छ भने, अब अर्को मत चाहिँ के छ भने अब शिक्षालाई व्यापारीकरण गर्न हुँदैन, शिक्षालाई चाहिँ के अरे सर्वसुलभ बन्नुपर्छ, शिक्षा चाहिँ सबैको पहुँचमा हुनुपर्छ र शिक्षालाई चाहिँ कुनै खालको कमाइ गर्ने एउटा थलोको रूपमा, बिजनेस रूपमा लानु हुँदैन भन्ने एक थरीको भनाइ छ।
भनेपछि शिक्षामा जुन निजीकरण भएपछि चाहिँ शिक्षामा व्यापारीकरण बढ्यो भन्ने कुरालाई नै नियन्त्रण गर्नलाई यो ऐन आएको हो।
एउटा चाहिँ आवाज त यो यहाँले भने जस्तै भएको छ, किनभने अब अलिकति मोनोपोलीको विकास चाहिँ भएको छ। किनभने शिक्षामा शिक्षा नियमावलीले एउटा भनेको छ, शिक्षा ऐनले एउटा भनेको छ अथवा निर्देशिकाले एउटा भनेको छ, विद्यालयको अवस्था अर्कै छ।
विद्यालय आफ्नो ढङ्गले चलिरहेछन्, शुल्क आफ्नो ढङ्गले निर्धारण गरिरहेछन्। र अहिले पनि हेर्दाखेरि चाहिँ कतिपय विद्यालयको शुल्क चाहिँ के छ भने शिक्षा ऐनले, शिक्षा नियमले तोकेभन्दा बढी शुल्कहरू लिएको अवस्था छ। त्यो चाहिँ राज्यले पनि नियन्त्रण गर्न सकिरहेको अवस्था छैन।
यो ऐन आएपछि जस्तो गुठी अथवा सहकारी मार्फत मात्रै शिक्षण संस्था सञ्चालन भयो भने चाहिँ यो कुराहरू नियन्त्रण हुन्छन्, यसको ग्यारेन्टी गर्न सकिन्छ त?
अनि यो ऐन आइसके होइन, यो मात्रै पूर्ण समाधान
गुठी अथवा सहकारीबाट मात्रै चलाउने हो भने चाहिँ
होइन, यो मात्रै पूर्ण समाधानको विषय त होइन। यसले केही हदसम्म न्यूनीकरण मात्रै गर्ने हो। किनभने अब अहिलेसम्म भएको जुन विकृतिहरूको अवस्था छ त्यो विकृतिलाई चाहिँ एकचोटि न्यूनीकरण के अरे समाधान गर्नुपर्ने अवस्था त बन्दैन। अब त्यसमा चाहिँ केही हदसम्म यसले सहयोग त गर्छ नै।
कसरी गर्छ यसले सहयोग, कसरी न्यूनीकरण
यसले किन गर्छ भन्दाखेरि अब चाहिँ अलिकति यसले कम्पनीमा मात्रै विद्यालय सञ्चालन गर्दाखेरि चाहिँ अब अलिकति पब्लिकबाट कुरा आउँदो रहेछ अथवा यो सम्बन्धित सरोकारवालाले यसमा अलिक ध्यान बढी पुर्याउँदो रहेछन् र अलिकति त्यसमा सरोकारको विषय राख्दो रहेछन् भन्ने एक थरीलाई पर्यो। त्यो परिसकेपछि के भयो भने एक थरी भन्नुको अर्थ विशेष गरी विद्यालय सञ्चालकहरूलाई अथवा शैक्षिक शिक्षण संस्था सञ्चालकहरूलाई त्यो खालको मानसिकता बन्यो छ। अब त्यसले गर्दा के भन्छ, अब उहाँहरूले के पनि लाग्छ भने अब अलिकति पब्लिकतिर पनि फर्कन पर्दो रहेछ, अब अलिकति बहुहितमा पनि जान पर्दो रहेछ भन्ने खालको उहाँहरूलाई लाग्यो। यो क्षेत्रमा विकृति कम गर्नुपर्छ, किनभने सबैको नजर यहाँ पर्दो रहेछ, सबैको ध्यान पुगिसकेपछि के हुन्छ भने अब विद्यालयलाई अब पहिले जस्तो एकल ढङ्गले सञ्चालन गर्न गाह्रो हुने रहेछ। अब चाहिँ यो सामूहिक हितमा जानुपर्ने रहेछ अलिकति र एक छत्र ढङ्गले जान हुँदो रहेछ भन्ने कुरो यो यसले अहिलेको ऐनले सन्देश दिएको छ। किनभने अब गुठीको ल्याइदियो, विकल्प ल्याइदियो, अब नयाँ विद्यालय खोल्ने भनेको गुठीमा जानुपर्छ भनेर जुन प्रावधान आयो, यसले गर्दा के भने विगतमा जुन सञ्चालन गरेका कम्पनीका संस्थापकहरू जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि यसले चाहिँ एक खालको लेसन चाहिँ दिएको छ।
भनेपछि यहाँ आफै भनिरहनु भएको छ शिक्षामा व्यापारीकरण, निजीकरणका कारण शिक्षामा व्यापारीकरण बढिरहँदाखेरि तपाईँहरू जुन नेपाल राष्ट्रिय अभिभावक सङ्घले चाहिँ के पहल गरिरहेको थियो त यतिका वर्षसम्म?
अहिले कस्तो भने यो एउटा नियमकारी संस्था नभएको कारणले एउटा दबावमूलक संस्था मात्रै यो चाहिँ।
दबाब कति दिनुभयो कि शिक्षामा शिक्षण संस्थाहरूलाई?
अब यसले चाहिँ हाम्रो आफ्नो तहबाट तब्काबाट हामीले आफ्नो बेला बखतमा यसका धेरै ठाउँमा हाम्रो भोइसहरू उठाएका छौँ, धेरै ठाउँमा हामीले आफ्नो कुराहरू राखिरहेको छौँ। सम्भवतः अभिभावक सङ्घको स्थापना नभइदिएको भए अहिले शिक्षामा जति विकृति हुन्थ्यो त्यसको दोब्बरे भएर जान्थ्यो होला। यो अभिभावक सङ्घको उपस्थितिले गर्दा के भन्छ यो क्षेत्रमा चाहिँ जति विकृति थुप्र्न पनि त्यसले चाहिँ न्यूनीकरण गर्नु।
शिक्षामा व्यापारीकरण हाबी हुनुमा त कहीँ न कहीँ अभिभावकहरूको पनि त्यसमा भूमिका छ नि, यो कुरालाई त मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, यो यहाँले भनेको कुरा के
जस्तो जहाँ जुन शिक्षण संस्थामा धेरै पैसा तिर्नुपर्ने छ त्यहाँ चाहिँ गुणस्तर हुन्छ भन्ने कुरा त आम धारणा बनिरहेको छ, त्यसकारण पनि शिक्षामा यति धेरै चर्को शुल्क बढिरहेको हो कि के भन्नुहुन्छ यहाँ?
अनि यहाँले भनेको एक अर्थमा सत्य के हो भन्दाखेरि एक थरी हाम्रा गार्जेनहरू लगानी गर्नमा उहाँहरू चाहिँ के अरे जहिले पनि अग्रसर हुनुहुन्छ। यहाँ लगानी नगरेको अवस्थामा उहाँहरूले वैदेशिक मतलब विदेशमा तेस्रो मुलुकमा लगेर पनि उहाँहरूले बालबच्चा पढाउनुहुन्छ होइन।
मान्छेले गुणस्तरमा भन्दा कुन चाहिँ शिक्षण संस्थामा बढी धेरै फी लिन्छ त्यो चाहिँ राम्रो हुन्छ भन्ने आम धारणा बनिसकेको छ।
एउटा मान्छेको एउटा पब्लिसिटीको कुरा हुँदैछ यो, खास गरी चाहिँ यो अलिकति प्रचारात्मक ढङ्गले चाहिँ कुनै स्कुलहरू गयो भने चाहिँ सबैको हुइम त्यहाँ जाँदो रहेछ, त्यहाँ क्वालिटी जेसुकै होस्, तर अलिकति के भन्दाखेरि प्रचार गर्न सकिएन भने राम्रो गुणस्तर दिए पनि गार्जेनहरूको चाहिँ धारणा के हुन्छ भने विद्यालयप्रतिको सामान्य हुँदो रहेछ। यो अलिकति पब्लिसिटीले पनि असर पार्दो रहेछ र
कतिपय विद्यालयहरूले त प्रचार गर्दाखेरि अभिभावकलाई स्वयं विद्यार्थीलाई राखेर प्रचार गरिरहेको पाइन्छ नि, यो कतिको उपयुक्त लाग्छ यहाँलाई?
यो चाहिँ उहाँहरूले प्रयोग गरे हो, गार्जेनहरूलाई विद्यार्थीलाई प्रयोग गरेर के भने विद्यालय त्यो विद्यालयको पक्षमा माहौल सिर्जना गर्न खोजेको।
त्यो
त्यो गर्दाखेरि के भने त्यसले उहाँहरूलाई त राम्रै सन्देश देला, तर चाहिँ के भन्दाखेरि आम रूपमा हेर्दाखेरि चाहिँ के गर्छ भने त्यसले राम्रो सन्देश दिँदैन। किनभने त्यो विद्यार्थी प्रयोग गर्नु, गार्जेन प्रयोग गर्नु भनेको त्यो एउटा त्यसले समाजलाई नकारात्मक खालको असर पार्नु हो। त्यस कारण त्यो चाहिँ आफैमा राम्रो होइन। यहाँले भन्ने कुरा त ठिकै हो, कतिपय त्यस्तो पनि छ, प्रचार गर्नु पर्दो रहेछ, सम्बन्धित सञ्चालकलाई त ठिकै पनि भयो होला, तर त्यसले आम रूपमा राष्ट्रिय रूपमा जुन पार्ने असर हो त्यसले सकारात्मक असर चाहिँ पारेको छैन।
तर फेरि प्रचार गर्नु पर्दो रहेछ भन्ने।
त्यो चाहिँ गर्न पनि हुँदैन, किनभने त्यो कसैलाई प्रयोग गरेर कुनै नियोजित कामको लागि प्रयोग गर्ने भनेको त्यो राज्यको ऐन कानुन अथवा चाहिँ आम जनमानसको भावना विपरीत नै हुन्छ। त्यो चाहिँ वास्तवमा सकारात्मक काम होइन।
शिक्षामा चाहिँ राजनीतिकरण अति नै हाबी भयो भनेर जुन कुराहरू आइरहेको थियो पछिल्लो समय, अब यो शिक्षा ऐन मार्फत चाहिँ यो अन्त्यका लागि प्रभावकारी हुन्छ भनेर भनिएको छ, तपाईँ के देख्नुहुन्छ यसमा?
अब यो यसलाई यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ। मान्छे एउटा राजनीतिक प्राणी हो होइन, पोलिटिकल एनिमल भनिन्छ नि त मानिसलाई। त्यसैले मान्छे कसैलाई राजनीति नै नगर, विचारै दिमागमा नराख भन्न अलिक गाह्रो कुरा विषय हो। तर के भने आफ्नो जुन पेसामा समर्पित भएको छ पेसाको अवधिभर राजनीति नगर भन्ने आशयसम्मलाई ठिक छ।
अहिलेसम्म चाहिँ यहाँको अनुभवले पनि के भन्छ, जस्तो शिक्षामा राजनीतिकरणले चाहिँ कति असर गरेको थियो नेपालको शिक्षा क्षेत्रमा?
अहिलेसम्म त केही असर परेको थियो, किनभने अब अलिकति पोलिटिकल पार्टीको आड भरोसामा विद्यालयमा गुणस्तर खस्किएको अवस्था पनि छ, अहिले नभएको कुरा होइन, यहाँले भनेको कुरा सत्य नै हो। अब कतिपय चाहिँ विद्यालयमा टिचिङ लर्निङ चाहिँ कमजोर अवस्था छ, सुधार गर्नु पर्यो भनेर गार्जियनले प्रेसर दिइरहेछन्, तर त्यहाँ विद्यालयको जुन सञ्चालकहरू हुन् अथवा विद्यालयको जुन प्रशासक हो ऊ चाहिँ कसैको आड भरोसामा गार्जियनका कुरालाई सम्बोधन नगरिदिने अवस्था चाहिँ हो। अहिले पनि त्यो अवस्था छ कतिपय ठाउँमा, त्यो अवस्था रहनु चाहिँ हुँदैन।
अबको शिक्षा ऐनले चाहिँ त्यसलाई अन्त्य गरेको छ नि, एकदमै सकारात्मक छ।
अब ऐनले मात्रै कतिपय कुरा,
तर त्यो कार्यान्वयन कति हुन्छ भन्ने कुरा चाहिँ नेपालमा महत्त्वपूर्ण,
व्यवहारको कुरा ठुलो कुरा हुँदैछ। ऐनमा सुन्दर कुरा लेखिन्छन्, व्यवहारमा कति उतारिन्छन् र राज्यको चाहिँ के अरे नियमनकारी निकाय जुन छ त्यसले कतिको दिलचस्पी दिन्छ त्यसमा बढी भर पर्छ। त्यसकारण अब ऐन त आफैमा सकारात्मक छ, राम्रो छ, राम्रो सन्देश दिन खोजेको छ, तर अब त्यसको कार्यान्वयनको पाटोमा सबै स्टेक होल्डरको भूमिका कस्तो रहन्छ, त्यहाँ कस्तो ढङ्गले त्यसको क्रियाकलाप अघि बढ्छन्, यसले चाहिँ त्यसको भविष्यमा भर पर्छ।
सर, हामीले चाहिँ अब कुन ऐन कार्यान्वयन गर्ने दायित्व त सरकारको मात्रै हुँदैन, सरोकारवाला सबैको हुन्छ नि होइन? तपाईँहरूले जुन नेपाल राष्ट्रिय अभिभावक सङ्गठन गर्नुभएको छ, यो ऐन कार्यान्वयन गराउनको निम्ति चाहिँ यहाँहरूको कति भूमिका हुन्छ? अब
निश्चय पनि हाम्रो पनि केही भूमिका छ।
कसरी लाग्नुहुन्छ?
अब हाम्रो भूमिका के भने जस्तै ऐनमा जुन कुराहरू लेखिन्छन्, जुन बुँदाहरू लेखिएका छन्, जुन त्यहाँ के अरे त्यसका व्याख्या जुन ढङ्गले गरिएको छ, त्यसलाई पनि अब हामीले आम गार्जियनहरूको बिचमा गएर ऐनका विभिन्न खालको बुँदाहरूको सम्बन्धमा हामीले पनि कुरा राखिदिनुपर्छ। किनभने जसले त्यसको बारेमा अलिकति जानकारी लिएको छ उसले धेरै नागरिकलाई सचेत बनाउनु उसको कर्तव्य पनि हो। त्यसकारण अब नेपाल राष्ट्रिय अभिभावक सङ्घ पनि अलिकति जानकारी राख्ने संस्था हो, ऐन कानुनको बारेमा जानकारी राख्ने संस्था भएको हुनाले हाम्रो संस्थाको तर्फबाट आम गार्जियनहरूलाई हामीले आफ्नो भूमिका निर्वाह गर्छौँ र उहाँहरूलाई सचेत बनाउँछौँ र कमसेकम त्यसको परिपालना गर्ने दिशामा पनि उहाँहरूलाई सचेत गराउँछौँ र त्यसमा भएका कमी कमजोरीलाई सुधार्ने सच्याउने कुरा विषयमा पनि हामीले उहाँहरूसँग जिज्ञासा अथवा उहाँहरूसँग सुझावहरू सङ्कलन गर्छौँ।
जस्तो नेपालको शिक्षा प्रणाली चाहिँ जुन छ नि, परीक्षा दिने, एक वर्षमा परीक्षा दिने, यो प्रणालीका विषयमा पनि चर्चा र बहस भइरहेको हुन्छ नि, कस्तो छ नेपालको पढाइको गुणस्तर अथवा शिक्षा दिने जुन प्रणाली छ, यो चाहिँ कस्तो लाग्छ
यहाँलाई? अहिले चाहिँ नेपालको शैक्षिक प्रणाली भने कस्तो भने अलिकति ट्रेडिसनल टाइपको छ अहिले। यो हाम्रो चाहिँ घोकाउने रटाउने जाँच लिने हाम्रो त्यो पद्धति छ अहिले चाहिँ। त्यो अब अहिलेको यो 21औँ शताब्दीमा त्यतिले पुग्दैन अहिले आएर।
अलिकति व्यवहारिक, ज्ञान पनि दिनु पर्यो,
अब अलिकति व्यवहारिक प्र्याक्टिकल हुनु पर्यो, अलिक प्रोग्रेसिभ मोडेलमा जानु पर्यो। अब उनीहरूलाई रिसर्चतिर बढ्ता लाउनु पर्यो, उनीहरूलाई चाहिँ कमसेकम कुनै कुराको एनालाइजिङ गर्न सिकाउनु पर्यो, उनीहरूलाई थिङ्किङ गर्न सिकाउनु पर्यो। त्यो खालको शिक्षा अहिले छैन अहिले हाम्रो नेपालको अहिले सन्दर्भ हेर्ने भने। अब हामीलाई त्यो खालको अहिले जस्तै नेपालमा उत्पादित जुन जनशक्ति छ विश्व बजारमा जाँदाखेरि के भयो देखिएको छ भने अहिले उहाँहरू चाहिँ त्यहाँ कम्पिटेटिभ हुन सकेका छैन।
यसलाई सुधार्नको निम्ति चाहिँ पहल कसले थाल्ने त, कसरी हुन्छ त?
अनि पहल त यसो अब राज्य यसको पहिलो अङ्ग हो होइन, अन्त राज्यभित्र हामी पनि पर्छौँ। अब त्यहाँ चाहिँ परीक्षा प्रणाली लगायत अरू चाहिँ यो टिचिङ प्रणालीलाई नयाँ ढङ्गले जाउँ भनेर हामीले पनि ठाउँ ठाउँमा कुरा राखिरहेछौँ। ठाउँ ठाउँमा अब अलिकति जाउँ, यो बच्चाहरूलाई रिसर्चतिर पनि उन्मुक्त गरौँ। अहिले यहाँले देख्नुभयो भने काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका केही जिल्लाहरूमा नयाँ स्कुलहरू खोलिएका छन् जो प्रोग्रेसिभ टिचिङ लर्निङबाट पढाइरहेछन्। अब त्यहाँ हामी कतिपय स्कुलमा भिजिट गऱ्यौँ, हामीले अभिभावक सङ्घको पदाधिकारीको नाताले हामी त्यहाँ त्यहाँ गएर भिजिट हेर्दाखेरि हामीले के पायौँ भने उहाँहरूले अलिकति यो समय सापेक्ष ढङ्गले टिचिङ लर्निङ गर्न अब लागे जस्तो हामीलाई लागिरहेछ। अब हामीले उहाँहरूलाई इन्करेज गरिरहेछौँ। त्यो खालको कमसेकम त्यसको रोल मोडल मानेर उहाँहरूलाई अरू स्कुलले पनि सुरुवात गर्नुपर्छ। जस्तै यहाँले अहिले देखिराख्नु होला कतिपय गभर्मेन्ट स्कुलहरू पनि इङ्ग्लिस मिडियम भनेर सुरु गरिरहेका छन् नि अहिले कतिपय स्कुलहरूले। त्यो पनि एउटा आफैमा सकारात्मक कदम हो नि त, किनभने अब इङ्ग्लिसमय भइसक्यो विश्व, अब जहाँ गए इङ्ग्लिसमा प्रतिस्पर्धा गर्नु पनि भइसक्यो। अब त्यस कारण अब अटोमेटिक समयले ती कुराहरूलाई परिवर्तन ल्याउँछ।
अहिले जुन यो सरकारी र निजी विद्यालयहरूबीच जुन खाडल देखिएको छ नि, जस्तो गुणस्तरकै सवालमा पनि अथवा विद्यार्थीकै सवालमा पनि जुन खाडल देखिएको छ, अबको यो नयाँ शिक्षा ऐन आएपछि चाहिँ यो खालको अवस्था नरहला होइन?
अब अलिकति खाडल त पछि पनि देखिरहेको छ, किनभने अब यो अलिकति त्यहाँ फरक छ। अहिले यो नयाँले एकैचोटि सबै कुरा समाधानै गर्छ, सबै कुरा ज्यादु नै देखाउँछ भन्ने हामीलाई लाग्दैन। त्यसरी केही सुधार चाहिँ गर्छ, के त्यहाँ पनि अब त्यसको नियमन त्यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा महत्त्व राख्छ त्यसले चाहिँ। अब अहिले पनि प्राइभेट स्कुलको अवस्था के छ भन्दाखेरि उहाँहरूले यो सबै समयलाई बुझेर उहाँहरू काम गरिराख्नु भएको छ। त्यतापट्टि बुझाइ अलिक कम छ, बुझाइ कम छ। अब यद्यपि अब सङ्ख्या त धेरै छ, तर पनि बुझाइ कम छ, किनभने यहाँ गार्जेनको चेतनाको पनि अभाव छ। यहाँ चाहिँ अब एउटा इकोनोमिकली एउटा चाहिँ स्ट्याटसको पनि एउटा चाहिँ उहाँहरूको अभाव छ। अब आदि विभिन्न खालको कुराहरूले उहाँहरूलाई पछाडि पारिरहेछ। अब कहिलेकाहीँ चाहेर पनि केही कुरा काम गर्न गाह्रो भइरहेछ। अब त्यसले गर्दा यो खाडल त अलिकति पुर्याउन टाइमै लाग्छ। अब त्यसले फरक पार्छ। अब किनभने एउटा
समय क्रमसँगै यो अन्त्य होला भन्ने पनि।
अब यो मुख्य कुरो नेपाली जनताको स्ट्याटसको कुरा हुन्छ। भए खाने र के अरे हुँदा खाने र हुने खाने दुई अवस्था छँदैछ अहिले पनि। अब त्यसले फरक पर्छ। अब हुने खानेको अवस्था एक खालको हुन्छ, उसले प्रोग्रेसिभ टिचिङ लर्निङतिर लाग्छ, ऊ चाहिँ नहुने चाहिँ कमसेकम यहाँले भने जस्तै नेपाली भाषा उत्थान भयो नि अथवा कमसेकम सामान्य साक्षर भएर एउटा मुलुकमा केही सानोतिनो केही काम गरौँ भन्ने त्यतापट्टि लाग्छ ऊ चाहिँ। त्यस कारण फरक त पछिसम्म पनि रहन्छ। यसले सबैलाई चाहिँ इक्वालिटीमा ल्याउने काम चाहिँ पक्कै पनि गर्दैन। यसले निश्चित पनि अब केही न केही रहन्छ, तर पनि केही हदसम्म यसले काम।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब शिक्षामा यति धेरै व्यथिति छ, यो बारे तपाईँ पनि जगजाहेर हुनुहुन्छ, आम मान्छेलाई पनि यो विषय थाहा छ। तर अब हाम्रो शिक्षालाई गुणस्तरीययुक्त बनाउन, हाम्रा जनशक्तिलाई प्रतिस्पर्धात्मक विश्व बजारमा पनि प्रतिस्पर्धात्मक बनाउनको निम्ति चाहिँ नेपाल राष्ट्रिय अभिभावक सङ्घको तर्फबाट यहाँले कस्तो खालको प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
नेपाल राष्ट्रिय अभिभावक सङ्घ भनेको आफैमा एउटा चाहिँ सामाजिक संस्था हो। यसले समाजमा रहेका विभिन्न खालका तह र तब्काका व्यक्तित्वहरूलाई अथवा गार्जेनहरूलाई बढीभन्दा बढी सचेत बनाउने काममा यो लागिराखेको छ। विभिन्न खालका गार्जेनहरूलाई हामी गोलबन्द गरेर अधिकारको लागि मात्रै होइन, कमसेकम उहाँहरूलाई सचेत बनाएर आफ्नो बालबच्चाहरूलाई कसरी बढी शिक्षित बनाउने, कसरी उहाँहरूलाई स्कुलमा पढाउने वातावरण सिर्जना गर्ने, त्यो काममा बढी केन्द्रित छौँ। अहिले चाहिँ यहाँले देख्नुहुन्छ, एउटा विगत हामीले एउटा आँकडा पढेका थियौँ, 13 लाख स्टुडेन्ट बालबच्चा भर्ना हुँदाखेरि एसएलसी दिने सङ्ख्या 4 लाखमा झरेको थियो, 9 लाख खोइ भनेर भनेको थियो नि हामीले एकचोटि, एउटा तथ्याङ्कमा त्यो आएको थियो। कमसेकम त्यो परिस्थितिलाई अलिकति घटाउने काममा हाम्रो संस्था लागिराखेको छ। कमसेकम के कारणले ड्रप आउट भइराखेका छन् सङ्ख्या, ड्रप आउट हुने सङ्ख्या एउटा आर्थिक कारण मात्र होइन होला, चेतना कारण सँगसँगै अरू विविध कारणहरू छन् त्यहाँ। ती कुरालाई कसरी चाहिँ पहिचान गरेर कसरी घटाउने भन्ने काममा हाम्रो भूमिका बढी अग्रसर भइरहेछ। हामी त्यो काममा लागिरहेछौँ र मेचीदेखि महाकालीका अभिभावकहरूलाई हामी भेट्दाखेरि अथवा हाम्रो कुनै किसिमको गोष्ठीमा अथवा मिटिङहरूमा हामीले उहाँहरूलाई के भन्छ भने कमसेकम यी कुराहरूको यहाँहरूले खोजी गरिदिनुहोस्, लागिदिनुहोस् यहाँहरू पनि, र हामी विभिन्न क्षेत्र लागेर कमसेकम यसलाई न्यूनीकरण गर्ने दिशामा लागौँ र सबै नेपालीलाई शिक्षाको एउटा के अरे पहुँचबाट नजिक बनाऊँ भनेर हामी त्यो अभियानमा लागिरहेका छौँ।
हस्, यहाँको यो विचार र समयको लागि म धन्यवाद दिन्छु।
यहाँलाई धन्यवाद।
हस् त, यिनै विविध सामग्रीसँगै आजलाई कार्यक्रम सहभागिताको समय सकिएको छ। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखद बितोस्। नमस्कार।